दर्शकहरू, यो हेर्नुहोस्, विश्वकै डेन्जरस लुक्ला एयरपोर्ट। आदरणीय दर्शकहरू, यतिखेर सगरमाथा पर्वतारोहीको घुइँचो लाग्ने भएकोले जुन लुक्ला एयरपोर्ट पनि एकदमै व्यस्त बनेको छ। एकै दिनमा 50-60 वटा फ्लाइट उडिरहेको यो लुक्ला एयरपोर्टमा एकैचोटि 3 वटा 4 वटा प्लेन सँगै आउने सँगै जाने पनि गरिरहेका छन्। दर्शकहरूको, यसको रहस्य के छ भने धावन मार्ग एकदमै छोटो छ, जुन 527 मिटर मात्रै लम्बाइ छ। भनेपछि यो अलिकति मिस्टेक गऱ्यो भने पुरै दुर्घटना हुन्छ। अलिकति सेकेन्डभर पनि मिस्टेक गर्नुहुन्न र एकदमै छिट्टै फर्केर त्यहाँ छिटै उड्नुपर्छ र छिटै टेकअप गर्नुपर्छ। अलिकति अगाडि बढ्यो भने ठोकिने र अलिकति बिस्तारै गयो भने तल खोलामा झर्ने यस्तो दृश्य देखिरहेको छ। हेर्नुहोस् दृश्य जस्तोको त्यस्तै।
Another aircraft comes landing. And then flies to paradise.
दर्शकहरू, यस्ता विश्वमा डेन्जरस धेरै एयरपोर्टहरू छन् जुन विदेशमा पनि पर्छन्, तर नेपालमा विशेष गरी डोल्पा, मुगु, हुम्ला र दार्चुलादेखि लिएर लुक्ला एयरपोर्ट एकदमै मोस्ट डेन्जरस जोनमा छन्। अलिकति पाइलटको मिस्टेकले पनि यसरी मिस्टेक हुन्छ। जुन लुक्ला एयरपोर्ट तेन्जिङ हिलारी एयरपोर्ट जुन तेन्जिङ नोर्गे शेर्पा र जुन एडमन्ड हिलारीले बनाएका हुन्, उनीहरूले सगरमाथा पर्वतारोहीको लागि सजिलो होस् भनेर व्यावसायिक रूपमा सगरमाथा चढ्नलाई जुन एयरपोर्ट शेर्पाहरूलाई रक्सी खाएर जुन एडमन्ड हिलारीले त्यहाँ नाच्न लगाए र नाच्न लगाएपछि सम्भव भएपछि जुन एयरपोर्ट भएको भन्ने बुझिन्छ। दर्शकहरू, यसरी पछि एयरपोर्ट भएपछि अहिले सजिलै 50 वटा फ्लाइटसम्म उडेर यात्रा गर्न सकिन्छ। आदरणीय दर्शकहरू, यस्ता डेन्जरस एयरपोर्ट हुँदाहुँदै तर पाइलटलाई पनि मान्नुपर्छ, मुटु दह्रो भएका पाइलट हुन्। यस्ता पाइलटलाई स्यालुट दिनैपर्छ। यसरी अहिले विश्वमै सर्वोच्च शिखर सगरमाथामा आरोहण गर्ने पर्वतारोहीहरू देश विदेशबाट टन्नै आउनुहुन्छ र नेपालमा रोयल्टी पनि आउँछ र सरकारलाई पनि एकदमै फाइदा छ। दर्शकहरू, यो एयरपोर्टप्रति र हाम्रो सरकारप्रति र माउन्ट एभरेस्टप्रति तपाईँको धारणा कस्तो छ त्यस्तै राख्नुहोला। र विश्वभरि काँडा कुण्ठाबाट हेरिरहनु भएको छ, च्यानलमा पहिलो हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला र भिडियोलाई एकदम सेयर गर्नुहोला। दर्शकहरू, अझै हेर्नुहोस् दृश्यमा। Please subscribe, like and touch bell icon. दर्शकहरू, यसरी लुक्लामा धेरै प्लेनहरू पनि एक्सिडेन्ट भएका छन्, जुन जुम्लामा पनि भएको छ, मुगु हुम्ला जस्ता धेरै ठाउँमा यस्तो एक्सिडेन्ट भएको छ। आदरणीय दर्शकहरू, तपाईँहरू विश्वभरि काँडा कुण्ठाबाट हेरिरहनु भएको छ। आजको भिडियो कस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिन नभुल्नुहोला।
च्यानलमा पहिलो हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोला भन्न चाहन्छौँ र सगरमाथा आरोहीप्रति लुक्ला एयरपोर्ट डेन्जरस रहेको अवगत गरायौँ। आजको भिडियो कस्तो लाग्छ त्यस्तै प्रतिक्रिया दिनुहोस् भन्दै thanks for watching this video, will meet next time. च्यानलमा पहिलो हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोला र भिडियोलाई लाइक सेयर।